भएको छ र म एकजना
हाम्रो यस बिन संस्थाका हाम्रो सिइओ हाम्रो उषा मास्के म्याम, त्यस्तै हाम्रो चन्द्रागिरि नगरपालिकाका हाम्रो प्रचार समितिका हाम्रो सदस्य
इन्जिनियर प्रशंसा गोपाली
यहाँहरूलाई यो हाम्रो प्राविधिक टोली भनौँ, हाम्रो इन्जिनियर समूहले कुनै पनि घर बनाउँदाखेरि त्यो घर धनीले यहाँहरूलाई सकभर भनौँ न हामी चाहिँ नम्र इन्जिनियर सम्झिन्छ क्या उहाँहरूले चाहिँ। यदि केही हजुरले केही गल्ती गर्नु भने यो इन्जिनियर कस्तो गरी घर बनाएको यति गाली गर्नुहुन्छ उहाँले, यदि राम्रो गरी बनाउनु भयो भने उहाँले तपाईँले एकदम नम्बर इन्जिनियर सम्झेर हुन्छ। त्यो म सम्पूर्ण इन्जिनियर साथीलाई चाहिँ एकदम एकदम त्यो हाम्रो क्लाइन्ट भनौँ या ग्राहकको भनौँ एउटा एकदम उहाँहरूको मन छुने गरी सधैँ यहाँहरूको नाम लिने गरी एउटा डिजाइन गरी उहाँहरूको मन खुसी पार्ने म अनुरोध चाहन्छु। जुन हिसाबमा एउटा घरलाई एकदम राम्रो बनाउनुहुन्छ त्यो हिसाबमा त्यो घरभित्र बस्ने मान्छेको एकदम स्वस्थ जीवन रहनु भएको हुनाले यहाँ एकदम ध्यान दिएर भनौँ एउटा चाहिँ उहाँले पछि दुःख नहुने हिसाबमा चाहिँ एउटा घर बनाउनु म अनुरोध चाहन्छु। यो सँगै अघि हाम्रो लभ सरले भने चाहिँ हामी यो भवन मापदण्डको चाहिँ छिटोभन्दा छिटो हामी यो मापदण्ड हामी लागू गर्न एकदम लागि परेछौँ। यो सँगै हामीले अहिले विभिन्न हामीले कार्यपालिकामा चाहिँ हामीले अहिले यो सडकहरू ल्याएर भएर अब हामी छिटोभन्दा छिटो यो भवन मापदण्डको चाहिँ हामी लागू गर्नलाई एकदम लागिरहन्छौँ।
आफ्नो मन्तव्य राखिदिनु हुन श्री लवकुमार गुप्ताज्यूलाई म अनुरोध गर्दछु।
धेरै कुराहरू तपाईहरुले 3 दिनभित्र छलफल अवश्य नै गर्नु भएको छ र यो प्रारम्भिक चरण हो। अझै हामीलाई चाहिँ धेरै छलफलहरू हुन्छ, छलफलहरू चल्छ। अहिले हामीले एउटा ऐनै बनाएर, नियमै बनाएर, मापदण्डै बनाएर चाहिँ नियमित बेसिसमा नगरपालिकामा यसलाई चाहिँ लागू गरी नसकेको अवस्था भएकोले आगामी दिनमा अझै हामी यसमा डेप्थमा जान्छौँ। त्यसकारण चाहिँ म अहिले त धेरै त्यस विषयमा गइनँ, तर मैले चाहिँ दुईटा कुरा मुख्य रूपमा राख्न चाहेँ। एउटा कुरा हामी डिजाइनर, आर्किटेक्ट या हामी लगायत यहाँ सहभागी जति पनि साथीहरू छौँ, सबैको आफ्नो कलामा भनौँ, आफ्नो यस विज्ञतामा चाहिँ एउटा टुल्स आज निश्चित रूपमा नै चाहिँ थपिएको छ। त्यसकारण चाहिँ यो टुल्सलाई हामीले अब प्रयोग गर्नुपर्ने हुन्छ, आगामी दिनमा प्रयोग गर्नुपर्छ र यसलाई कसरी हामी चाहिँ अगाडि बढाउने, कसरी यसको इफिसियन्सी प्रभावकारिता बढाउने र यसलाई कसरी लागू गर्ने, त्यसमा चाहिँ हामी जोड दिन्छौँ। र भवन मापदण्ड पनि हाम्रो चाहिँ पास हुने क्रममै रहेकोले हामीले चाहिँ मेरो चाहना चाहिँ त्यही भित्र राखेर यसलाई लैजाने थियो र छ पनि। र आज त अब मेयर साहब हाम्रो हुनुहुन्न, उपमेयर म्याम पनि हुनुहुन्न, तर चाहिँ हाम्रो पूर्वाधार समितिका संयोजक र कार्यपालिकाका सदस्य पनि हुनुहुन्छ। उहाँले बुझिराख्नु भएको छ। मापदण्डै छैन भने अब बिनको टुल्स कसरी युज गर्ने कति गाह्रो छ। हामीलाई अहिले नक्सा नै पास गर्न म आफै चाहिँ कति जोखिममा छु। मापदण्ड क्लियर कट नहुँदाखेरि अलिक काम गर्न गाह्रै हुन्छ। हाम्रा डिजाइनर साथीहरूलाई घरिघरि हामीलाई सोध्नुपर्ने हुन्छ। उहाँहरू पनि जस्तै ब्ल्याक एन्ड व्हाइटमा आइदियो भने त्यो कागज हेरेर या वेबसाइटमा हेरेर के रहेछ मापदण्ड, त्यो अनुसार 3 तल्ला 4 तल्ला कति कभरेज, कति फार, कति के, कुन बाटो कुन खोला खोल्सी हामीलाई क्लियर हुन्थ्यो। तर अहिले चाहिँ हामीलाई पनि गाह्रो भइराखेको हुन्छ काम गर्न। त्यसकारण चाहिँ म यही फ्लोरबाट पुनः पनि हाम्रो पूर्वाधार समितिका संयोजकजीलाई, उहाँलाई पनि र उहाँले यो मेसेज चाहिँ लगिदिनु पर्यो र छिटो छरितो रूपमा चाहिँ हाम्रो मापदण्ड पास होस् र त्यसभित्रै हामी चाहिँ बिनका पनि स्कोपहरू राख्छौँ, यसका पनि प्रावधानहरू राख्छौँ। हाम्रो बुवा आमा सबैको चाहिँ के या त डक्टर या इन्जिनियर, के बन्ने इन्जिनियर, बाबु के बन्ने इन्जिनियर, के बन्ने डक्टर, होइन? त्यस्तो समाजमा हामी हुर्केको र विश्वभरिकै परिप्रेक्ष्य हेर्ने हो भने इन्जिनियरको एउटा भाइटल रोल हुन्छ पूर्वाधारदेखि लिएर हरेक कुरामा। त्यसकारण चाहिँ हाम्रो पेसागत मर्यादालाई पनि कसरी चाहिँ अनुशासित, पेसागत र कलङ्क भनौँ न एउटा आरोप प्रत्यारोप नलाग्ने गरी कसरी हामी काम गर्न सक्छौँ, त्यतातिर पनि हामी कर्मचारी प्लस हाम्रा डिजाइनर कन्सल्टेन्टहरू पनि होमवर्कहरू गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। यो कुरा मैले अहिले चाहिँ एउटा रिकलको लागि, एउटा चाहिँ भोलिका दिनमा सहकार्यको लागि मात्रै मैले यो मञ्चमा राखेँ।
3 दिनको ट्रेनिङ डिजाइन चाहिँ नि एकदम इन्टेन्सिभ स्टडीहरू गरेर नेपालको परिप्रेक्ष्यमा कस्तो हुनसक्छ त, के चाहिँ नि पोसिबल छ, नेपालमा के गर्न सकिन्छ र के गर्दा इफेक्टिभ हुन्छ भनेर इन्टेन्सिभ स्टडी चाहिँ नि यो प्रोजेक्टले गरेको थियो। बिगिनिङमा एकदमै पहिलो वर्षमा हामीले जुन बेलामा हाम्रो पार्टनरहरू हुनुहुन्थ्यो, इन्टरनेसनल पार्टनर्सहरू, एउटा पार्टनर चाहिँ नि अस्ट्रियाबाट हुनुहुन्थ्यो युनिभर्सिटी, जसले चाहिँ एकदमै धेरै यो क्षेत्रमा बिल्डिङ इनर्जी एफिसियन्सीमा थुप्रै कामहरू गरेर एउटा वेल नोन युनिभर्सिटीको तर्फबाट थियो भने अर्को चाहिँ नि इन्डियाबाट जसको चाहिँ नि एक्सपिरियन्स चाहिँ नि यो सेक्टरमा 12 वर्षदेखि र लोकल लेभलमा मिनर्जीले चाहिँ नि यो बिल्डिङ सेक्टरमा र बिल्डिङ मटेरियलको सेक्टरमा दसौँ वर्षदेखि काम गरेर आइराखेका थियौँ। र हामीलाई एकदमै यो ट्रेनिङको प्याकेज डिजाइन गर्नलाई कसरी गर्दाखेरि चाहिँ इफेक्टिभ हुन्छ भनेर हामीले थुप्रै एक्सर्साइजहरू गरेर बाहिरको एक्सपर्ट्सहरू र इन्टरनली पनि नेपालभित्रको हाम्रो विभिन्न मन्त्रालयहरूमा साथसाथै विभिन्न एक्सपर्ट्सहरू आइओई जस्ता संस्थाहरूसँग पनि हामीले धेरै इन्टरेक्सन्सहरू गरेर कन्सल्टेसन्सहरू गरेर यो 3 दिनको प्याकेज चाहिँ नि यो प्याकेज चाहिँ क्याप्सुलको रूपमा चाहिँ नि डेभलप गरेर लिएर आएका छौँ। भन्नुपर्दाखेरि चाहिँ नि यो आइओईमा भन्ने हो भने 2 वर्षको कोर्स छ। युनिभर्सिटी अफ इन्सब्रुक युनिभर्सिटीमा अस्ट्रियामा यसको अझ धेरै विधाहरू छ। धेरैवटा प्याकेज, धेरैवटाको विधाहरूलाई चाहिँ नि एकदम कन्साइज गरेर एउटा क्याप्सुल जस्तो खाएर यसले भिटामिनको काम गर्ने हिसाबले चाहिँ नि कन्डेन्स बनाएर 3 दिनको प्याकेज चाहिँ नि हामीले डेभलप गरेका थियौँ र इयर 1 चाहिँ नि हामीले यो डेभलप गर्नलाई नै लगाएका थियौँ। चन्द्रागिरि नगरपालिकाले यो कुरालाई अगाडि लगेर तपाईँहरू माझमा हामी आज यो ट्रेनिङ प्याकेजलाई चाहिँ नि डेलिभर गर्दैछौँ। तपाईँहरू आज जुन कतिजना हुनुहुन्छ, क्यारे 60-70जना जो हुनुहुन्छ, यो चाहिँ नि नेपालको कतिवटा डिजाइनर्सहरू हुनुहुन्छ, कतिजना डिजाइनर्सहरू हुनुहुन्छ, थुप्रै होला, हजारौँ होला। त्यसमध्येमा तपाईँहरू एकदम गिने चुने, यो चाहिँ नि एकदम 1% भित्रमा तपाईँहरू पर्नुहुन्छ। यो ट्रेनिङ चाहिँ नि नेपालमा यो अभाइलेबल चाहिँ नि अहिलेसम्म बिन परियोजना बाहेक अरूले यसरी कन्साइज भएर चाहिँ नि दिएको हामीलाई चाहिँ नि जानकारी छैन। यो जुन 3 दिनको पाउनुभयो यो नलेज स्किल तर इम्प्लिमेन्ट गरिएन भने चाहिँ नि अघि सरले भन्नुभएको थियो यो खारिएर चाहिँ नि आउँदैन। त्यसैले प्र्याक्टिस चाहिँ निमा जानलाई चाहिँ म एकदम तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु।
समापन गरिदिनलाई र आफ्नो मन्तव्य राखिदिनु हुनलाई म श्री राजेन्द्र महर्जनज्यूलाई अनुरोध गर्दछु। र यति भन्दै म आफ्नो व्यक्तिगत तर्फबाट र नगरपालिकाको तर्फबाट बिन टिमलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यहाँहरूबाट बिदा माग्न चाहन्छु। धन्यवाद।
अनि चन्द्रागिरि नगरपालिकाले चाहिँ हामीलाई यस्तो ट्रेनिङको अवसर दिनुभएकोमा उहाँहरूलाई पनि एकदम धन्यवाद ज्ञापन दिन चाहन्छु। यो जुन यो तालिमबाट चाहिँ हामीले चाहिँ 3 दिनको तालिमबाट चाहिँ हामीले चाहिँ डिजाइन जस्तै चाहिँ यो डिजाइन प्रविधिहरूको यो हाम्रो चाहिँ इनर्जी एफिसियन्ट बिल्डिङ डिजाइन कसरी गर्ने, के के चिजहरू चाहिँ अवलम्बन गर्न सकिन्छ, ती सबै चिजहरूलाई चाहिँ सिकाउनु भएको पनि छ। त्यसमाथि पनि हामीलाई चाहिँ उहाँहरूले चाहिँ म्यानुअलहरू सबै चाहिँ मेटेरियलहरूको कहाँबाट चाहिँ हामीले चाहिँ लिन सकिन्छ। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ कन्स्ट्रक्सन कामको लागि चाहिँ मेटेरियलहरू कहाँबाट चाहिँ भेन्डरहरू सप्लायरहरूलाई चाहिँ हामीले कहाँबाट कन्ट्याक्ट गर्न सकिन्छौँ। अनि त्यसपछि चाहिँ जस्तै कन्स्ट्रक्सन वर्करहरू चाहिँ कहाँबाट चाहिँ कन्ट्याक्ट गर्न सकिन्छ, सबै चिजहरू उहाँहरूले चाहिँ हामीलाई चाहिँ बुकलेट अथवा चाहिँ सबै चिजबाट चाहिँ उपलब्ध गराउनु भएको छ। डिजाइनर जस्तै डिजाइन मात्र गर्न सिकाएर पनि हुँदैन, त्यो डिजाइनलाई चाहिँ इम्प्लिमेन्ट गर्न चाहिँ एकदम चाहिँ पोलिसी लेभलबाट नै त्यसलाई चाहिँ भनौँ पारित गर्नुपर्ने अवस्था छ। नत्र चाहिँ एउटा के हुन्छ भन्दा हामीले चाहिँ त्यो चिज चाहिँ यो बुझ्यौँ मात्र, तर चाहिँ के हुन्छ त्यसलाई इम्प्लिमेन्ट भएन भने चाहिँ त्यो चिजको कुनै अर्थ हुँदैन।
अब यो कार्यक्रममा।
त्यो बिनको 3 दिने प्रोजेक्ट अब हामीहरूलाई इफेक्टिभ त एकदमै इफेक्टिभ थियो। अब मेन इस्यु भनेको इम्प्लिमेन्टेसनको हो। इम्प्लिमेन्टेसन अब ल बाइलजहरूसँगै ट्याली गरेर जानु पायो भने अर्को बेस्ट हुन्थ्यो। त्यो त हामीले अब नगरपालिकाको एउटा प्रोसिड्युर होला, मेबी जाँदै गर्दा।
हामीले इफेक्टिभ कस्तोमा भेट्यौँ भन्दाखेरि हामीले नर्मल्ली बनाइरहेको बिल्डिङहरू जुन प्र्याक्टिस गरिरहेकै छौँ त्यसमै पनि माइनर चेन्जमा जस्तै अब वालको डिजाइन मात्रै चेन्ज गर्दाखेरि पनि जस्तै ऱ्याट्र्याप बोन्ड एकदमै अलिकति बेटर लागेको मलाई चाहिँ त्यो अरू टाइपको वाल टाइपभन्दा त्यो चाहिँ अब जस्तै थिकनेसहरू पनि खासै धेरै चेन्ज नहुने, जस्तै लेइङको मात्रै प्रोसिड्योर चेन्ज गर्दाखेरि इनर्जी इफिसियन्ट धेरै भयो। त्यसले गर्दा हामीलाई आर्टिफिसियल इनर्जी जस्तै मेकानिकल इनर्जीमा हाम्रो वेस्टेज धेरै गएको छ, बिल्सहरू पनि मन्थली पे गरिरहेको छौँ, त्यो त हामीले देखिँदैन, हिडन कस्ट जस्तो छ, तर त्यसले ओभरअल इयरमा त ठुलो अमाउन्ट नै गइरहेछ नि त। त्यो पार्टहरूलाई चाहिँ हामीले एउटा फिगर आउट गरेर इयरली नै यति लस छ, यो कुराहरू चाहिँ हामीले इनिसियल इन्भेस्टमेन्टमा एड गर्न सकिन्छ भन्ने कुराहरू पनि अझै एउटा रेसियो अथवा डाटा नै बनाएर गर्नु पायो भने चाहिँ अब लोकल लेभलमा अथवा एउटा माइन्ड सेट चाहिँ हुन्थ्यो होला, यति कुराहरू पहिले कन्सिडर गर्न सक्यो भने चाहिँ पछि बिल्सहरू चाहिँ यति घट्छ हाम्रो भनेर भन्न सकेर कन्भिन्स गराउन सकियो भने सायद क्लाइन्ट्स अथवा भनौँ न जो कोहीले पनि आफूले आफ्नो घर इनर्जी इफिसियन्ट बनाउन कन्भिन्स हुन्छ होला। त्यो हिसाबले एज अ डिजाइनर हामीलाई चाहिँ मलाई चाहिँ ओभरअल राम्रो लाग्यो, ट्रेनिङ इफेक्टिभ फ्रुटफुल नै थियो।
धेरै धेरै धन्यवाद छ। र म एकजना
Engineer Usha Shrestha, Engineer Harindra Dhungana, engineer sub engineer Viraj Sap, engineer Siddhi Manoj Shrestha, engineer Prabhat Baral, architect Cherina Abhari, engineer Nabin Lamsal, engineer Dinesh, engineer Ram, engineer Aju Maharjan, architect Vishal Dangol, sub engineer Pushpa Kumari Kandel, engineer Sudip Dhakal,